नमस्कार, न्यूजगृह समाचारमा स्वागत छ। बझाङमा मंगलबार जीप दुर्घटना हुँदा सुदूरपश्चिम प्रदेशका कानुन मन्त्री पृथ्वी बहादुर सिंह सहित 3 जनाको मृत्यु भएको छ। मन्त्री सिंहको पत्नी अमृता सिंह र आफन्त जयादेवी सिंहको बझाङमै यसअघि नै मृत्यु भएको थियो। मन्त्री सिंहको कोहलपुर मेडिकल कलेजमा उपचारको क्रममा साँझ 5:33 मृत्यु भएको सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयले जानकारी दिएको छ। दुर्घटनामा घाइते मन्त्री सिंह, उनका अङ्गरक्षक प्रहरी सहायक हवलदार दीपक भण्डारी र चालक धर्मराज जोशीलाई थप उपचारका लागि नेपाली सेनाको हेलिकप्टरबाट कोहलपुर मेडिकल कलेजमा लगिएको थियो। प्रहरी सहायक हवलदार भण्डारी र चालक धर्मराज जोशीको उपचार भइरहेको छ। डडेलधुराबाट बझाङ सदरमुकाम चयनपुरतर्फ आउँदै गरेको मन्त्री सिंह सवार सुपप्र 001 झ 480 नम्बरको जीप केदारशिव गाउँपालिकाको बागथलामा दुर्घटनामा परेको हो। विपदका घटनाहरूमा यस वर्ष 10 जनाको मृत्यु भएको छ। यस वर्ष मनसुन सुरु भएसँगै विपदका घटनाहरूबाट हालसम्म 10 जनाको मृत्यु भएको हो। मंगलबार प्रतिनिधि सभा बैठकमा उपप्रधान एवं गृहमन्त्री नारायणकाजी श्रेष्ठले विपदका घटनाबाट 6 जना घाइते, 26 जना बेपत्ता र 54 घर पूर्ण रूपमा क्षति पुगेको जानकारी दिएका हुन्। मन्त्री श्रेष्ठले असार 2 गते रातिदेखिको अविरल वर्षाका कारण सङ्खुवासभा, ताप्लेजुङ र पाँचथर जिल्लामा बढी असर परेको समेत बताए। उनले राहत, उद्धार तथा पुनर्स्थापनाका लागि सरकारले स्थानीय तह लगायत सरकारवाला निकाय सबैसँग समन्वय गरी काम गरिरहेको समेत जनाए।
यस वर्ष नेपालमा मिति 80 जेठ 31 गतेबाट मनसुन प्रवेश गरेको छ। यसको असर नेपालको पूर्वी पहाडी जिल्लाहरूमा सङ्खुवासभा, ताप्लेजुङ, पाँचथरमा बढी देखिएको छ। असार 2 गते रातिदेखिको अविरल वर्षाका कारण बाढी, पहिरो, डुबान लगायतका विभिन्न विपदका घटनाहरूबाट देशको पूर्वी विभागका सङ्खुवासभा, ताप्लेजुङ, पाँचथर लगायतका जिल्लामा केही व्यक्तिहरूको मृत्यु हुनका साथै केही घाइते र बेपत्ता भएका छन्। विपदका घटनाहरूबाट हालसम्म 10 जनाको मृत्यु, 6 जना घाइते, 26 जना बेपत्ता छन् भने 54 घर पूर्ण रूपमा क्षति भएको जानकारी प्राप्त भएको छ र विवरण आउने क्रम अझै जारी छ।
परराष्ट्र मन्त्री नारायण प्रसाद साउदले सरकारले अखण्ड भारत सम्बन्धी नक्साको वास्तविकता बुझेर रिपोर्ट बुझाउन दिल्ली स्थित नेपाली दूतावासले निर्देशन दिएको बताएका छन्। मंगलबार प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिलाई प्रधानमन्त्रीको भारत भ्रमणको विषयमा समितिमा उठेको प्रश्नको जवाफमा मन्त्री साउदले भारतले बनाएको नयाँ संसद भवनभित्र राखेको अखण्ड भारत सम्बन्धी नक्सामा लुम्बिनी, कपिलवस्तु लगायतका नेपाली भूभागहरू पनि समेटिएको विषयमा भारत सरकारको आधिकारिक धारणा आएको समेत बताए।
आफ्नो नक्साका बारेमा स्पष्ट छौँ। नेपालको नक्सा के हो भन्ने कुरा हामीले 2077 साल असार 4 गते संविधानमै दोस्रो संशोधन गरेर, त्यो पनि सर्वसम्मतिले दोस्रो संशोधन गरेर नयाँ नक्सालाई समेटेर संविधानको अनुसूची 3 मा नेपालको निशाना छाप आद्यवैदिक गरिएको तथ्य चाहिँ सबै यहाँहरूको जानकारीमा छ। त्यसकारण हामीले आफ्नै नक्सालाई हमेसा विवादग्रस्त बनाइराख्नु या त्यसमा नेपालकै अफिसियल पोजिसनमा भएका मान्छेको रात दिन चाहिँ नक्साका बारेमा धारणा के हो भनेर सोधिराख्नु मलाई चाहिँ त्यो सोधिराख्नु आवश्यक छ जस्तो लाग्दैन।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका प्रमुख सचेतक सन्तोष परियारले उपप्राध्यापक प्रेम चलाउने विरुद्ध ज्यान मार्ने उद्योग अन्तर्गत मुद्दा खेपिरहेका नेविसंघका कार्यकर्ताहरूको मुद्दा फिर्ता लिइने सरकारको निर्णयप्रति आपत्ति जनाएका छन्। मंगलबार प्रतिनिधि सभा बैठकमा उपप्राध्यापक चलाउनेलाई न्याय दिन र पीडक नेविसंघका विद्यार्थीहरूलाई दण्डित गर्नुपर्ने माग सरकारसँग गरेका छन्।
त्रिभुवन विश्वविद्यालय समाजशास्त्रका प्रोफेसर आफ्नो एटिएममा भएको पैसा झिक्न जान्छन् र तत्समयमा नेविसङ्घ निकट केही विद्यार्थीहरूले उक्त प्राध्यापकलाई फलामको रडले मरणासन्न हुने गरी कुट्छन्। 3 वर्षसम्म ती प्राध्यापक धेरै ठाउँमा जान्छन् न्याय माग्नलाई, भौतारिएर हिँड्छन्।
र अहिले अन्तत गत जेठ 30 गते सरकारको मन्त्री परिषदले उक्त मुद्दा फिर्ता लिने निर्णय गर्छ। हामी कुनै बेला इतिहासमा नेपाललाई शान्ति क्षेत्र भन्थ्यौँ, आज कमसेकम विश्वविद्यालयहरू शान्ति क्षेत्र हुन् भन्ने हाम्रो अवधारणागत बुझाइ हो। प्रहरीलाई पनि भित्र जान पाइँदैन, जानु पर्दैन भन्ने हाम्रो शान्तिको मान्यतालाई गुन्डागर्दी शैलीमा दिनदाडै त्यसरी कुटपिट गरेर मरणासन्न बनाएको मान्छेको मुद्दा फिर्ता लिने यो कहाँको न्याय हो? सामान्य सभामुख महोदय, न्याय चाहिन्छ, न्यायलाई मर्न नदिउँ। न्याय पनि मर्यो भने हाम्रो आशा रहँदैन, भविष्य रहँदैन। विश्वविद्यालय जस्तो क्षेत्रमा त्यसरी गुन्डागर्दी शैलीमा मरणासन्न कुट्नेहरूलाई नछोडौँ। म सामान्य सभामुख मार्फत नेपाल सरकारका गृहमन्त्रीलाई अनुरोध गर्न चाहन्छु, कृपया यो गलतलाई सच्याउनुहोस्, न्याय दिनुहोस्।
सोही बैठकमा अर्का रासोपा सांसद हरि ढकालले संघीय संसद भवनभित्रै भएको व्यथितिबाट आफूलाई लज्जाबोध भएको टिप्पणी गरेका छन्। सत्तारूढ माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले पूर्वी पहाडी जिल्लामा वर्षापछि आएको बाढी पहिरोका पीडितहरूलाई उद्धार, उपचार र उचित राहतको तत्काल व्यवस्था गर्न सरकारसँग माग गरेका छन्।
व्यथितिका कुराहरू गरिरहँदा मित्र राष्ट्र चीन सरकारले बनाइदिएको यो बिल्डिङ सहरी विकास मन्त्रालय अन्तर्गत पर्छ। यही बिल्डिङको व्यथितिको कुरा उठाउँदैछु। सरकार पक्ष बसेको देब्रेपट्टिको लबी प्रत्येक वर्ष चुइन्छ। सहरी विकास मन्त्रालयबाट बजेट त्यो चुइने छानो टाल्नलाई आउँदो रहेछ, यो वर्ष नि चुइन्छ। यही कम्पाउन्डभित्र पानीको समस्या समाधान गर्न डिप बोरिङ खोलिएको रहेछ, पानी आउँदैन, भुक्तानी भएछ। यहीँभित्र संसद सचिवालयका कर्मचारीहरूको खाजा भत्ता छ। मर्यादा पालक दाजुभाइ दिदीबहिनीहरूको 12 घन्टासम्म यहाँ ड्युटी गर्नुहुन्छ, उहाँहरूलाई 1 रुपियाँ पनि भत्ता छैन। यो विभेद, यहीँभित्र भएको विभेद र यहीँभित्र भएको व्यथिति, आँखा अगाडिको यो व्यथिति हेरिरहँदा चाहिँ यसको लज्जाबोध कसलाई हुने? म सरकार र सम्बन्धित पक्षको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु।
यस्तै नेपाली काङ्ग्रेसका सांसद एवं पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सुनसरी स्थित भोक्राहा नरसिंह गाउँपालिकालाई विशेष आर्थिक क्षेत्र घोषणा गर्न सरकारसँग माग गरेका छन्। मंगलबारकै प्रतिनिधि सभाको बैठकमा उक्त क्षेत्रमा आवश्यक पूर्वाधार विकास भइसकेकाले विशेष आर्थिक क्षेत्र घोषणा गर्न सरकारले ढिलाइ गर्न नहुने तर्क गरे। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले बजेट पुस्तिकामा भएका त्रुटिहरू तत्काल सच्याउन सरकारलाई निर्देशन दिएका छन्। मंगलबार 15 मिनेट स्थगित भई बसेको प्रतिनिधि सभा बैठकमा सभामुख घिमिरेले सहरी विकास मन्त्रालय र संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका बजेट पुस्तिकामा केही त्रुटि भएको उल्लेख गर्दै सच्याउन निर्देशन दिएका हुन्।
सम्बन्धित मन्त्रालयहरूबाट वार्षिक रूपमा सम्पादन हुने कार्यक्रम समावेश पुस्तिकामा उल्लेखित केही विषयहरू, खास गरी प्रदेश सभाबाट पारित प्रदेशको नाम उल्लेख हुनुपर्नेमा सो नभएको विषयमा ध्यान आकर्षण सहित सच्याउनका लागि यस अघि निर्देशन भइसकेको छ। साथै त्यस्ता कुनै त्रुटिहरू भएमा तत्काल सच्याउन म पुनः निर्देशन गर्दछु। त्यसैगरी सभाको आजको कार्यसूचीमा रहेको सहरी विकास मन्त्रालय अन्तर्गत वार्षिक रूपमा सम्पादन हुने कार्यक्रमहरूको शीर्षकहरूमा प्रदेशको नाम हुनुपर्नेमा अङ्क उल्लेख भएको र यस विषयमा माननीय सदस्यहरूले प्रश्न उठाइसके पश्चात माननीय मन्त्रीले सदनलाई जानकारी गराउँदै सच्याउने समेत प्रतिबद्धता व्यक्त गरिसक्नु भएकोले अङ्कको सट्टा प्रदेशको नाम राखी आवश्यकता अनुसार सुधार गर्न म सम्बन्धित मन्त्रालयलाई निर्देशन गर्दछु।
सत्तारूढ दलका नेताहरूले नै प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणमा डुबान सम्बन्धी समस्या समाधानको विषय प्राथमिकतामा नपरेको भन्दै असन्तुष्टि जनाएका छन्। मंगलबार संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा सत्तारूढ नेपाली काङ्ग्रेसका नेता विमलेन्द्र निधि र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्रीको भारत भ्रमणको क्रममा डुबानको समस्या विषयले प्राथमिकता नपाएको भन्दै असन्तुष्टि व्यक्त गरेका हुन्। बैठकमा बोल्दै काङ्ग्रेस नेता विमलेन्द्र निधिले डुबानको समस्या समाधानको विषयमा प्रधानमन्त्री दाहालको भारत भ्रमणमा प्राथमिकता नपाएको भन्दै असन्तुष्टि व्यक्त गरेका हुन्। आरती शाहका लागि न्याय माग्दै माइती पक्षले जिल्ला अदालत धनुषा अगाडि प्रदर्शन गरेका छन्। धनुषाको मिथिला बिहारी नगरपालिका 3 मिथलेश्वर मौवाही घर भई जनकपुर धाम 9 थापाचोकमा रहँदै आएकी 22 वर्षीय आरती कुमारी शाहको मृत्यु भएको थियो।
उनको दाइजोको कारण हत्या गरिएको माइती पक्षको आरोप छ। आरती शाहको माइती पक्ष विगत केही दिन यता न्यायको माग गर्दै जनकपुर धाम र काठमाडौँ दुवै ठाउँमा विरोध प्रदर्शन गर्दै आइरहेका छन्। मृतक आरतीको माइती पक्षले अदालत परिसरमा ढुङ्गामुढा गर्दा प्रहरीसँग झडप समेत भएको छ। झडपको क्रममा प्रहरीले लाठीचार्ज गर्दा 4 जना घाइते भएका छन्। परिवारजनले घटनाको निष्पक्ष अनुसन्धान र दोषीमाथि कारबाहीको माग गर्दै प्रदर्शन गरेका छन्। पीडित परिवारले उल्टै धनुषाको एसपी विश्वराज खड्का र डीएसपी वेदप्रसाद गौतमले कुटपिट गरेको भन्दै उनीहरूलाई तत्काल कारबाही गर्न माग गर्दै विरोध गरिएको हो। गत जेठ 7 गते साँझ जनकपुर धाम उपमहानगरपालिका 9 थापाचोक बस्ने मोतीबाबु शाहका श्रीमती 22 वर्षीय आरतीको रहस्यमय मृत्यु भएको थियो। उनीहरूले एसपी र डीएसपीलाई निलम्बन गरी कारबाही गर्नुपर्ने, जिल्ला न्यायाधिवक्ता पोस्टमार्टममा संलग्न डाक्टरमाथि अनुसन्धान गरी कारबाही गर्नुपर्ने, हत्याको सीआईबीद्वारा जाँच लगायत 6 सूत्रीय माग राखेका छन्। धितोपत्र बोर्डले नयाँ ब्रोकरलाई लाइसेन्स दिएको बारे अर्थ समितिमा सांसदहरूले शङ्का व्यक्त गरेका छन्। मंगलबारको प्रतिनिधि सभा बैठक अन्तर्गतको अर्थ समितिमा अधिकांश सांसदहरूले धितोपत्र बोर्डले समितिको निर्देशन र सुझावभन्दा बाहिर गएर नयाँ ब्रोकरलाई लाइसेन्स दिएको भन्दै आशंका गरेका हुन्। बैठकमा नेकपा एमालेका उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री विष्णु पौडेलले ब्रोकर लाइसेन्स योग्यता र मापदण्ड पूरा भएका सबैले पाए कि पाएनन् र मापदण्ड नपुगेकाहरूले पनि पाए कि भन्ने शङ्का रहेको बताए। पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले ब्रोकर लाइसेन्स वितरणमा कानुन बमोजिम पारदर्शी रूपमा धितोपत्र बोर्डका अध्यक्ष जवाफदेही हुनुपर्ने बताएका छन्। त्यस्तै एकीकृत समाजवादीका प्रमुख सचेतक मेटमणि चौधरीले नेपालमा कतिवटा ब्रोकर आवश्यक छ भन्दै प्रश्न गरे। यसैगरी सांसद सूर्य थापाले अघिल्लो समितिको सिफारिस एकातिर राखेर नयाँ लाइसेन्स किन दिइयो भन्दै प्रश्न राखे। त्रिभुवन विश्वविद्यालयको उपप्राध्यापक प्रेम चलाउनेको धरनालाई ऐक्यबद्धता जनाउन जिल्ला अदालत काठमाडौँ पुगेका व्यक्तिहरूलाई प्रहरीले पक्राउ गरेको छ। मंगलबार ब्यानरसहित चलाउनेको धरनामा ऐक्यबद्धता जनाउन जिल्ला अदालत काठमाडौँ पुगेका केही व्यक्तिहरूलाई प्रहरीले नियन्त्रणमा लिएको हो। आफूमाथि निर्घात कुटपिट गर्ने नेविसंघका कार्यकर्ताको मुद्दा फिर्ता लिने सरकारको निर्णय विरुद्ध चलाउने सोमबार साँझदेखि धरनामा छन्। उपप्राध्यापक अपराधीले सञ्चार माध्यममा गएर अभिव्यक्ति दिनुले नेपालमा न्याय मरेको अनुभूति भएको बताए। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाल स्काउटले अन्तर्राष्ट्रिय स्तरमा उल्लेखनीय सफलता हात पारिरहेको भन्दै प्रशंसा गरेकी छन्। मंगलबार नेपाल स्काउटको 72औं स्थापना दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै पूर्व राष्ट्रपति भण्डारीले नेपाल स्काउटले दक्षिण एसियामा स्काउटमा सबैभन्दा बढी सदस्यता लिन सक्नु साथै अन्तर्राष्ट्रिय स्काउटका कार्यक्रमहरू नेपालमा सञ्चालन गर्नुले पनि स्काउटले राम्रा काम गरिरहेको प्रमाणित हुने बताइन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी पहिलो राजकीय भ्रमणका लागि मंगलबार संयुक्त राज्य अमेरिका प्रस्थान गरेका छन्। प्रधानमन्त्री मोदीलाई अमेरिकी राष्ट्रपति जो बाइडेन र प्रथम महिला जिल बाइडेनले भ्रमणको निमन्त्रणा दिएका थिए। भ्रमण न्युयोर्कबाट सुरु हुनेछ, जहाँ प्रधानमन्त्रीले जुन 21मा संयुक्त राष्ट्रसङ्घ मुख्यालयमा अन्तर्राष्ट्रिय योग दिवस मनाउने कार्यक्रमको नेतृत्व गर्नेछन्। त्यसपछि प्रधानमन्त्री मोदी वासिङटन डिसी प्रस्थान गर्नेछन्। त्यहाँ उनले जुन 22मा व्हाइट हाउसमा राष्ट्रपति बाइडेनलाई भेट्नेछन्। राष्ट्रपति बाइडेन र प्रथम महिला जिल बाइडेनले सोही दिन साँझ प्रधानमन्त्रीको सम्मानमा रात्रिभोजको आयोजना गर्नेछन्। प्रधानमन्त्री मोदीले जुन 22मा अमेरिकी काङ्ग्रेसको संयुक्त बैठकलाई पनि सम्बोधन गर्ने कार्यक्रम तय भएको छ। ट्युनिस स्थित ब्राजिलको दूतावास बाहिर सोमबार बिहान छुरा प्रहारबाट गम्भीर घाइते भएका सुरक्षा अधिकारीको उपचारका क्रममा मृत्यु भएको छ। ट्युनिसियाको आन्तरिक मन्त्रालयको सूचना तथा सञ्चार कार्यालयका प्रमुख फकर बौझगियालाई उद्धृत गर्दै ट्युनिस अफ्रिक प्रेसले आक्रमणकारी 53 वर्षीय विश्वविद्यालयका प्राध्यापक हुन् भनी उल्लेख गरेको छ। बौझगियाका अनुसार संदिग्धको कुनै आपराधिक रेकर्ड नभएको र परिवारले उनलाई मनोवैज्ञानिक समस्या भएको बताएका छन्। आक्रमणकारीलाई खुट्टामा गोली लागेको थियो र पक्राउ गरिएको थियो। आइसिसी एक दिवसीय विश्वकप छनौट 2023 प्रतियोगितामा नेपालले अमेरिकालाई 6 विकेटले पराजित गरेको छ। नेपाललाई अमेरिकाले जितका लागि 208 रनको लक्ष्य दिएको थियो। अमेरिकाले दिएको लक्ष्य पछ्याएको नेपालले 43 ओभरमा 211 रन बनायो। नेपालका लागि भीम सार्कीले सर्वाधिक 77 रनको योगदान दिए। उनले 114 बलमा 77 रन बनाएका हुन्। उनी not out रहे। यस्तै दिपेन्द्र सिंह ऐरीले पनि not out 39 रनको योगदान दिए।
यस्तै कुशल भुर्तेलले 39, कप्तान रोहित पौडेलले 16, कुशल मल्लले 13 र आसिफ शेखले 12 रन जोडे। नेपालले 15 अतिरिक्त रन पाएको थियो। अमेरिका विरुद्ध 4 विकेट लिएका Karan KC player of the match घोषित भए। जिम्बावेको ताकासिङ्गा स्पोर्ट्स क्लबमा मंगलबार भएको खेलमा टस हारेर पहिला ब्याटिङ गरेको अमेरिकाले 49 ओभरमा सबै विकेट गुमाउँदै 207 रनको योगफल बनायो। बलिङतर्फ नेपालका लागि करण केसीले 4, गुलसन झाले 3, दिपेन्द्र सिंह ऐरीले 2 तथा ललित नारायण राजवंशीले 1 विकेट लिए। नेपालले जवाफी ब्याटिङ सुरु गरेको छ। न्यूजगृह समाचार आजलाई यति नै। न्यूजगृह समाचार हेर्न पढ्न हामीलाई फेसबुक, युट्युब र टिकटकमा फलो गर्न सक्नुहुन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।